बोलो। अहिले महानगर परिसर काठमाडौँले विशेषतः काठमाडौँमा हुने गरेको यो पटेका र पटेकाको पड्काउँदाको कारणले गर्दा जति पनि धनजनको क्षति हो, यो न्यूनीकरण गर्नुपर्छ, यो नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले हामी अहिले अभियानको रूपमा लगेका छौँ। पटेका पड्काउनु हुन्न, यो कानुनद्वारा वर्जित क्रियाकलापहरू हो भन्ने किसिमका कुराहरू हामीले विभिन्न माध्यमद्वारा यहाँहरूका प्रेसद्वाराहरू पनि र पर्चा पम्पलेट साथसाथै माइकिङ गरेर पनि हामीले प्रचार प्रसार गरेका थियौँ, जसले गर्दाखेरि धेरै व्यक्तिहरूले ती सूचनाहरू जानकारीमा आइसकेपछि हामीलाई चाहिँ यसरी पटेका पड्काउँदैछन्, यहाँ पटेका राखिएको छ, बेच्न राखिएको छ भनेर सूचनाहरू पनि दिए, जसको कारणले गर्दाखेरि पनि हामीले यति परिमाणमा पटेका नियन्त्रण गर्न सफल भयो। यी
ल।